Hello my YouTube family, heading towards Aina Pahara. हेर्नु न मलाई कस्तो गाडी लाग्यो, चक्कर पनि लाग्यो, म त सुत्दै गएँ। भ्लग बनाउन कहाँ त्यति सजिलो छ र। ऐना पहरा आइपुगे। यो चाहिँ काठमाडौँदेखि पोखरा जाँदा हाइवे छेउमै छ, आबु खैरेनी नजिकै छ। आज एकदम गर्मी छ, यसो चिसो चिसो खाँदैछु म। रिङ्गटा लागेर गाह्रो भयो, त्यसमाथि यो चर्को घाम। गाडी पार्किङको पनि राम्रो व्यवस्था छ, भित्र गएर हेरौँ है त। टिकटको प्रति व्यक्ति रु 50 लियो। अब भित्र जाम। तपाईहरू पनि भिडियो मार्फत मलाई फलो गर्नुहोला। भिडियो मार्फत नै मसँगै तपाईहरू पनि ऐना पहरा घुम्नुहोला। माथिसम्म खुड्किलै खुड्किलो रहेछ। आउनुहोस् अब माथि खुड्किलो गन्दै अघि बढ्दै जाऊँ। यहाँनिर सुन्दर जलपरीको मूर्ति पनि रहेछ। जलपरी भन्दा पनि मत्स्य कन्या भनौँ। भित्र छिर्ने बित्तिकै त रमाइलो लाग्यो। माथि हेरौँ के कस्तो छ। सुक्खायाम भएर होला खोलामा पानी त छैन, तर यो वर्षायामको बेलामा एकदम उर्लिने खोला चाहिँ हो है। जति माथि गयो त्यति नै सुन्दर दृश्यहरू देख्न थालेका छन्। नेपालको झन्डा पनि फरफराइरहेछ ऊ पर।
Welcome to mini Thailand of Nepal.
अब अझै उकालो चढौँ। यहाँनिर अजङ्गको ठुलो हात्तीको मूर्ति देखेँ मैले, हेर्दा साँच्चीकैको जस्तो, तर यो ढुङ्गाको हो है। यहाँनिर नेपालको झन्डा एकदम फरफराइरहेको छ। एकछिन यसो सुस्ताउन ठिक लाग्यो बस्नको लागि। थकै नि लाग्यो, लौ म त लम्पसार परे लुजा। हाम्रो झन्डालाई सलाम छ, देशलाई सलाम छ, देशवासीलाई सलाम छ। सबैले नेपाललाई माया गरौँ, आफ्नो रीति थिति संस्कृति जोगाऊँ, विश्व सामु नेपाललाई चिनाऊ। जय नेपाल।
कसले अलि शीतल भएको बेला अब झन् घाम लाग्ने बेला भयो। कता लाउनु जाडोमा ठिक छ। यो त।
पनि मजाले रोपिराखेको छ। गमलाहरू पनि मजाले व्यवस्थित गरेको छ। गमलामा कोरेका चित्रहरू कति सुन्दर देखिन्छन्। ठाउँ ठाउँमा बिसाउनीहरूको पनि व्यवस्था गरिएको छ। अब माथि जाऊँ अझै। यो खुड्किलै खुड्किला पनि कति मजाको देखिएको छ। त्यस्तो चढ्न त गाह्रो होइन, तर घामले गर्दाखेरि अलि चढ्न गाह्रो भएको हो। मध्याह्न घाममा पर्यो, साह्रै टाउको दुख्यो। तर पनि तपाईहरूको लागि म बिस्तारी भए पनि माथि जान्छु।
ए भिडियो बनाएको खिचिरहेको जस्तो छ। आइज फोटो खिच्न। खिचेछ कि खिचेछ त।
मान्छेहरू आउने जाने पनि यहाँ धेरै देख्न सकिन्छ। फ्यामिली, साथीभाइ, युगल जोडी पनि देखिन सकिन्छ।
ए मिक्स जुस मागेको थियो। के जुस? मिक्स। मिक्स होइन यार, मिक्स यार होइन।
ऐना पहराको पहिलो दृश्य हेर्नुहोस् साथीहरू। यही पहरालाई ऐना पहरा भनिन्छ। यही पहरामा खोपेर चाहिँ मूर्तिहरू बनाइएको हो। यो मूर्ति बनाइसकेपछि यो ठाउँलाई पार्कको रूपमा विकास गरिएको छ। यो छेउमा हेर्नु न, आमा र बच्चाको मूर्ति कस्तो मजाले खोपिएको, कति सुन्दर देखिन्छ। यो पछाडि परीको मूर्ति पनि कति राम्रो छ। साँच्चीकै परीलोकबाट आएर यो पहरामा टाँसिन आए जस्तो। यो माथि त पिङ पनि रहेछ। अहिले एकछिनमा म पनि मजाले पिङ खेल्नुपर्छ। फोटो भिडियो बनाउनका लागि गजबको ठाउँ छ यो।
ऊ माथि हात्तीको टाउको आकृति देख्न सकिन्छ। गर्मी छलम भनेको यहाँ झन् गर्मी रहेछ एकदम। थकै लागेर हिँड्दा हिँड्दै म चाहिँ यहीँ लम्पसार परेँ। एकदमै गर्मी छल्न आएको, यहाँ पनि झन् गर्मी रहेछ, एकदम थकै लाग्यो। म चाहिँ यहाँ यस्तो हरियो दुबो रहेछ क्या यहाँ चाहिँ, यो यहीँ मलाई सुत्न मन लाग्यो, लम्पसार परेँ। एकदमै रमाइलो ठाउँ रहेछ यो। एकचोटि सबैजना आउनै पर्ने ठाउँ, सबैजना आउनु होला है त ऐना पहरा। त मैले यो भाइरल पनि छ, पिङ पनि छ, मैले पिङ पनि खेलेँ। वाउ, ए कति राम्रो छ क्या यो। अब तल तल झर्दै हिँडेको, हिँड्दै जाऊँ है त। अब तल तल के के छ फेरि हेर्दै जाऊँ। अब चाहिँ चलिदिएको म। अनि एकदमै शीतल भएर अहिले चाहिँ एकदम शीतल भएको छ। अघि घामले पोलेर मर्नु लागेको थियो, अहिले शीतल छ। यसको लोकेसन चाहिँ कहाँ भन्नुहुन्छ भने काठमाडौँबाट आउँदै हुनुहुन्छ भने आबु खैरेनी नपुग्दै 5 मिनट वर यो रहेको छ ऐना पहरा भन्ने। यसको टिकट चाहिँ 50 रुपियाँ छ है। अनि फ्यामिलीहरू साथी साथी मिलेर चाहिँ आउनु होला है त। म चाहिँ फ्यामिली र साथीहरू आउन रेकमेन्ड गर्छु। Once again good bye from Aina Pahara. See you in next vlog. Bye bye.